लासो फ्याफुल्ला। मन्जुश्री सम्वत 2861 डुल सा पुख्री सोनाम ल्होछार भव्य रूपमा मनाऊ। तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनमा अघि बढाऊ। हामी चाहिँ यस सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका स्थित रहेका भैरल जङ्गल क्षेत्रमा रहेको बुद्ध स्तूपमा सोनाम ल्होछारको अवसरमा हामी पूजा आराधना गरिरहेको अवस्था छ। अहिले हामी सबैजना हामी घर गाउँलेहरू यसरी पूजा पाठ तथा ल्होछारको दर्ज्यू गाड्ने काम भइरहेको छ। यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। यस सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका भैरल जङ्गल अन्तर्गत रहेका यस बुद्ध प्रतिमा बुद्ध स्तूपमा हामी यसरी दर्शन गरिरहेको अवस्था छ। यहाँ पूजापाठ तथा बत्ती बाल्ने काम पनि भइरहेको अवस्था छ। यहाँहरूले पनि यहाँ पिकनिक अर्थात् यो बुद्ध प्रतिमा भएको क्षेत्रमा यहाँहरू पनि आउन सक्नुहुनेछ। हामी चाहिँ यसरी दर्शन गर्नका लागि हामी अहिले चाहिँ यो तामाङ भाषामा भन्नुपर्दाखेरि यहाँ हामी दर्जु तथा यो बुद्धको प्रतिमालाई हामी कोरवा गर्दैछौँ। हामी यसरी सोनाम ल्होछार मन्जुश्री 2861 सा पुख्री या चाहिँ ढुल्लो सर्पवर्ष भनेर भनिन्छ क्यारे। हामी तामाङहरूको नयाँ वर्ष हो एक किसिमको। यसरी हामी मनाउने गरेको छ। हामी तपाईँहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुनेछ, यहाँ आएर चाहिँ दर्शन गर्न सक्नुहुनेछ। हाम्रो हरिहरपुर गढी गाउँपालिकाको यस बुद्ध प्रतिमा लाई चाहिँ यहाँहरूले आएर देश विदेशमा हुनुहुने या यो सिन्धुली जिल्ला बाहेकको अर्को जिल्लाहरूबाट पनि आउन सक्नुहुनेछ। यो चाहिँ मेरो मेसेज हो। यसरी चाहिँ उहाँले मेरो मिसेसले पनि बुद्धको प्रतिमामा आएर दर्शन गरिरहेको अवस्था छ। यहाँ पूजा लामा आखेहरूले चाहिँ यहाँ पूजापाठ गर्दै हुनुहुन्छ। यसरी हामी कर्मे बत्ती छेमे बालेर चाहिँ हामीले सबै कुरा गरिसकेको छ। बुद्धको आकारहरू हेर्न सक्नुहुनेछ। बुद्धको खाइबा दीपक थिङले चाहिँ निर्माण गर्नुभएको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले कतिपय साथीहरू यहाँ बत्ती बालिरहेको अवस्था छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी रात्रिकालीन अवस्थामा पनि हामी यो सोनाम ल्होछारको अवसरमा नेपाल तामाङ घेदुङ 2 नम्बर कार्य समितिले यसरी दीप प्रज्वलन गरेको थियो। यहाँ बत्तीको प्रतिमा बुद्ध, यो भगवान गौतम बुद्धको प्रतिमा वरिपरि चारैतिर हामीले यसरी बत्ती बालेर यानि कि दीप प्रज्वलन गरेर चाहिँ उल्लासमय तरिकाले हामीले सोनाम ल्होछारलाई समापन गरिएको थियो। यो चाहिँ नेपाल तामाङ घेदुङ 2 नम्बर हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 को कार्य समितिले गरेको हौँ। यो चाहिँ लगभग लगभग रातिको 7 बजीतिर हामीले यसरी छेउमे बालेर यानि कि दीप प्रज्वलन गरेर चाहिँ हामीले समापन गरिएको थियो। लगभग लगभग नेपाल अधिराज्यमा धेरै जसो देशमा दीप प्रज्वलन गरेर उहाँको निम्ति मन्जुश्री सोनाम ल्होछारको अवसरमा हामीले यसरी बत्ती बालेर उल्लासमय तरिकाले कार्यक्रमहरू गरिएको देखिन्छ र सुनिन्छ। धन्यवाद।